हेलो साथीहरू नमस्कार। यो यासुदा ब्रान्डको इलेक्ट्रिक केटली हो। यसमा नो पावरको समस्या छ र यसलाई चाहिँ हामी लाइनमा हाल्न गइरहेका छौँ र लाइनमा हामीले हाले र हेर्नुहोस् यसको स्विचलाई मैले अन अफ गरेँ र यसमा कुनै पनि इन्डिकेटर ग्लो भइरहेको छैन र यसको स्विचलाई हामीले टक टक गरेर हानेपछि यसमा इन्डिकेटर झिमझिम झिमझिम गरेर बल्छ, तर यो चाहिँ हाम्रो अन हुँदैन र यसमा हामीलाई यो अन अफ स्विचको प्रब्लम लागिरहेको छ। हामी यो अन अफ स्विचलाई चेन्ज गरेर हजुरहरूलाई देखाउनेछौँ। यसको लागि अब हामीले यो इलेक्ट्रिक केटलीको अन अफ स्विचलाई खोल्नुपर्ने हुन्छ र यो अन अफ स्विच खोल्नुको लागि हामीले यो तलपट्टिको जुन बेस होल्डर प्लेट छ, बेस प्लेट छ, यो चाहिँ हामीले खोल्नु पर्दैन। हामीले यो ह्यान्डलको मात्रै स्क्रु यहाँनिरको खोले हुन्छ। ल हेर्नुहोस्, मैले यो जुन इलेक्ट्रिक केटली छ त्यसको ह्यान्डलको एउटा स्क्रु लागेको हुन्छ, त्यसलाई खोल्दैछु। र यसपछि हामीले जुन यो माथिको ढक्कन छ, ढक्कनको तलपट्टि पनि दुईटा स्क्रु लागेको हुन्छ, यो दुईटा स्क्रुलाई पनि हामी खोल्नेछौँ। हेर्नुहोस् यहाँनिर दुईटा स्क्रु लागेको छ, यो दुईटा स्क्रुलाई हामीले खोल्नुपर्ने हुन्छ र यो दुईटा स्क्रुलाई म खोल्दैछु। र हेर्नुहोस् यो दुईटा स्क्रु खोलिसकेपछि हाम्रो ह्यान्डल चाहिँ बाहिर आउँछ। ल हेर्नुहोस्, मैले यसको दुईटा स्क्रु खोलेँ र यसपछि हामीले ह्यान्डललाई बाहिर झिक्यौँ र यसमा हामीले अब चाहिँ यो जुन माथिबाट लागेको लक छ यसलाई पनि झिक्यौँ र यो जुन स्विच माथिको जुन बटन छ यसलाई चाहिँ हामीले यसो माथि उठाएपछि यो निस्किहाल्छ। र यसपछि हामी यो जुन स्विच छ, स्विचमा एउटा स्क्रु लागेको हुन्छ, यसलाई रोक्नको लागि यो स्क्रुलाई खोल्नुपर्ने हुन्छ हामीले। र यो स्क्रुलाई पनि खोल्यौँ र हाम्रो यो स्विच बाहिर आयो। र अब म हजुरहरूलाई यसमा नयाँ स्विच लगाएर देखाउने छु। र हेर्नुहोस् यो पहिला पनि यसमा स्विच चाहिँ चेन्ज गरेको रहेछ, किनभने चाहिँ यसमा तारले बेरेको छ, यसमा थिम्बल हुनुपर्ने हो, थिम्बल नभएर चाहिँ तारले यो स्विचलाई बेरेको छ। र म यसमा अब म नयाँ स्विच हालेर देखाउने छु। यस्तो चाहिँ हाम्रो यो नयाँ स्विच छ। यो हामी यो नयाँ स्विचलाई चेक गरेर म हजुरहरूलाई मल्टिमिटरमा देखाउँछु। यो चाहिँ हाम्रो स्विचले कसरी काम गर्छ म हजुरहरूलाई देखाउँदैछु। स्विचको तलपट्टि जुन यो पिनहरू छ, दुईटा पिनहरू छ, यसमा चाहिँ हामीले मल्टिमिटरको लिडलाई लगाउने र स्विचलाई अन गर्ने। र हेर्नुहोस् यहाँ हाम्रो कन्टिन्युटी सो गरिरहेको छ, म हजुरहरूलाई देखाउँदैछु। यो कन्टिन्युटी सो गरिरहेको छ र यसलाई अफ गर्दा चाहिँ हाम्रो कन्टिन्युटी सो गरिरहेको छैन। र हेर्नुहोस् अब हामी यो स्विचलाई कनेक्सन गर्नेछौँ। हामीले यो पुरानो जुन स्विच छ यो स्विचको कनेक्सनलाई हामी झिक्दैछौँ। यो जुन हाम्रो पुरानो स्विचमा लगाएको जुन वायरको कनेक्सन छ यो कनेक्सनलाई हामीले झिक्यौँ र यसैको जुन वायर छ यसलाई बेरेर हामी यो नयाँ स्विचमा लगाउनेछौँ। र यो नयाँ स्विचको जुन प्वाल छ यो चाहिँ अलि मसिनो प्वाल छ र यो मसिनो प्वाललाई चाहिँ हामीले हल्का चिम्टीले चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ यसको प्वाललाई। ल हेर्नुहोस् यसरी चाहिँ हामीले चिम्टीको नोकलाई यो प्वालभित्र छिराएर यसरी घुमाएमा यो प्वाल चाहिँ हल्का ठुलो भइहाल्छ। ल हेर्नुहोस् मैले यो चिम्टीको नोकलाई चाहिँ प्वालमा हालेर यसरी घुमाएँ चाहिँ यो यसको प्वाल ठुलो भयो। र अब हामी यो वायरलाई यो प्वालभित्र छिराएर यो जुन वायर छ यसलाई चाहिँ हामी बेर्नेछौँ। ल हेर्नुहोस् यो वायरलाई हामीले प्वालभित्र छिराइसक्यौँ र अब हामी यो वायरलाई चाहिँ यो स्विचमा यसरी बेर्नेछौँ र एकतिरको हामीले यो वायरको कनेक्सन गऱ्यौँ र अब हामी यो अर्कोपट्टिको वायरको कनेक्सन गर्नेछौँ र यो पुरानो स्विचबाट चाहिँ हामीले यो वायरलाई झिक्दैछौँ, निकाल्दैछौँ खोलेर। ल हेर्नुहोस् मैले यो पुरानो वायरलाई चाहिँ बेरेको वायरलाई निकाल्दैछु र अब यसलाई बेरेर मसिनो बनाएर हामीले स्विचको प्वालबाट छिराउनु पर्ने हुन्छ। र हेर्नुहोस् हामीले यो स्विचको प्वालबाट चाहिँ यो वायरलाई भित्र छिराउँदैछौँ।
र हेर्नुहोस् भित्र छिरायौँ र यसपछि हामीले यो वायरलाई पनि यो स्विचमा बेर्यौँ। ल हेर्नुहोस्, यो वायरलाई पनि बेर्यौँ र यसपछि हामी अब यो जुन स्विच छ स्विचलाई चाहिँ यो जगमा चाहिँ हामी यसको ह्यान्डलमा चाहिँ फिटिङ गर्नेछौँ। यसमा चाहिँ हाम्रो एउटा स्क्रु लागेको हुन्छ, यो स्क्रु कसेर हामी यसलाई टाइट गर्नेछौँ। र म यसको स्क्रुलाई, स्विचको स्क्रुलाई कस्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यो स्विचको स्क्रुलाई कसेँ र अब हामीले यसको स्विचको अगाडिपट्टि एउटा सानो लक हुन्छ, यो लकलाई हामीले राख्नुपर्ने हुन्छ। र पहिला म यसलाई एकपल्ट चेक गरेर देखाउँदैछु। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो स्विचलाई मैले अन गरेँ र यो इन्डिकेटर बलिरहेको छ र हाम्रो जगको एलिमेन्ट पनि तातिरहेको छ। र हेर्नुहोस्, अब चाहिँ हाम्रो यो बटन स्विच माथिको जुन बटन छ यसलाई चाहिँ हामीले राख्यौँ र यसपछि हामी जुन स्विचको अगाडिपट्टि एउटा सानो लक हुन्छ यो लकलाई राख्दैछु। र अब चाहिँ हामीले यो ह्यान्डललाई राख्नुपर्ने हुन्छ मिलाएर। हेर्नुहोस्, यो ह्यान्डललाई चाहिँ हामीले स्विचको बिचमा यसरी चाहिँ राख्नुपर्ने हुन्छ र अन अफ गरेर पनि हेर्नुपर्ने हुन्छ, नभए चाहिँ हाम्रो यो अन अफ स्विच चाहिँ अड्किन्छ र काम गर्दैन। र अब हामी यसको ह्यान्डलको स्क्रुलाई कस्न गइरहेका छौँ। एउटा स्क्रुलाई हामीले कसिसक्यौँ र अब हामी यो अर्को स्क्रुलाई कस्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको मैले दुवै स्क्रुलाई कसेँ र एउटा स्क्रु चाहिँ हाम्रो तलपट्टि ह्यान्डलमा लागेको हुन्छ। हामीले यो स्विच चेन्ज गर्नको लागि हामीले तलपट्टिको हाम्रो बेस प्लेट चाहिँ खोल्नु पर्दैन र हाम्रो यो ह्यान्डलको स्क्रुहरू खोले मात्र पुगिहाल्छ। र म अब यसको ढक्कनलाई बसाउँदैछु। ल हेर्नुहोस्, यसलाई लकमा बसाइसकेँ र अब चाहिँ मैले यसलाई पावर प्लेटमा राखेँ र मैले यसको स्विचलाई अन गरेँ। ल हेर्नुहोस्, यसको इन्डिकेटर बलिसक्यो र यो हाम्रो एलिमेन्ट तातिरहेको छ। र म हजुरहरूलाई एकपल्ट यसमा पानी हालेर पनि देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ एलिमेन्ट तातेर बाफ आइरहेको छ र हाम्रो यो एलिमेन्ट तातिसकेको छ। र यसरी चाहिँ हामीले यसको स्विच चेन्ज गरेर यो चाहिँ बनिसक्यो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।